यतिखेर लकडाउन कार्यक्रम हेरेर बसिरहनुहुने हजुरहरू तमाम आदरणीय दर्शक श्रोतामा म कलाकार सगुन श्रेष्ठको हृदयदेखि नमस्कार। विभिन्न कलाकार अनि विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आज तपाईँहरूको माझमा यस्तो व्यक्तित्वसँग भलाकुसारी गर्न जाँदैछु। पर्दा अगाडि यहाँहरूले हामीलाई देख्नुहुन्छ भनेदेखि यो पर्दा अगाडिसम्म आउनुभन्दा अगाडि विभिन्न व्यक्तित्वहरूको विभिन्न हातहरू हुन्छ। सबभन्दा सुरुवातमा त एउटा गीत नै रचना हुनुपर्छ। धेरै पुरानो अनि आजसम्म पनि निरन्तर गीत सङ्गीतमा लागिराख्नुभएका यस्तो व्यक्तित्व जो भोकलाई खाना दिनुहुन्छ, दुखेको घाउमा मलम बनेर समाजसेवा पनि गर्नुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँ स्याङ्जाको हुनुहुन्छ तर धेरै वर्षदेखि कतारमा हुनुहुन्छ। यो लकडाउनले के कतिको असर पारेको छ, उहाँसँग भलाकुसारी यहाँहरूको माझ राख्ने जमर्को गर्दैछु। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ विजय गौतम दाई। दाई, लकडाउन कार्यक्रममा स्वागत छ। नमस्ते।
हजुर नमस्ते, धेरै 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 धन्यवाद। आराम हुनुहुन्छ?
ठिक छ दाई, ठिक छ। दाईको के छ खबर?
एकदम ठिक छु। धेरै लामो समय पछाडि भेट भयो तपाईँलाई। अझै एकचोटि
मेरो दाई
2068 साल पछाडिको भेट बनेको हाम्रो अहिले आएर। 2068 सालमा हामी सँगै एउटा सहकार्य गर्ने मौका जुरेको थियो, अवसर जुरेको थियो, जुटेको थियो, समय जुरेको थियो। त्यति बेलाका साथीहरू अन्जु निरौला बहिनी अनि हजुर म हामी सबै भएर सहकार्य गर्ने एउटा अवसर जुटेको थियो। साथै हाम्रो कपिल लामा सर अनि राज घिमिरे सर अनि गौरव पोखरेल सर, विमला बहिनी, विमला श्रेष्ठ बहिनी, हामी सबैजना मिलेर एउटा सहकार्य गरेका थियौँ। त्यस पछाडि कस्तो खालको सहयोग जुरेछ त्यति बेला मेरो मायामा लाग्यो गरन भन्ने शीर्षक बनाएर लिएर आएको थिएँ मैले। त्यसले त खै मेरो साङ्गीतिक यात्रालाई पनि र हाम्रो भेटघाटलाई पनि गरन लगाइदियो।
गरन भन्ने कुरा त्यस्तो क्षणिक क्षणिक गरन लाग्छ, सधैँभरि रहन्न।
साङ्गीतिक यात्रा त बरु क्रमशः भइराखेको छ, निरन्तर छ, ढिलो छिटो ढिलो चाँडो भन्ने कुरा हो, निरन्तर दिइराखेको छु। तर हाम्रो भेटघाटलाई चाहिँ 8-9 वर्ष गरन लगाइदियो।
अनि साङ्गीतिक यात्रा चाहिँ सुरु कति वर्षबाट गर्नुभयो?
म स्कुल पढ्दादेखि पनि गाउने कार्य त गर्थेँ मैले। 2056 सालमा भगवान भण्डारी र मैले हामी दुईजनाले चाहिँ कार्यक्रम गरेर हिँड्यौँ एमालेका तर्फबाट। अरू साथीहरू पनि थुप्रै हुनुहुन्थ्यो। हाम्रो हिरा सर हुनुहुन्छ, उहाँ लगायत भगवान भण्डारीजी, म, हामीले चाहिँ विष्णुबहादुर थापाजीलाई, हाम्रो एमालेका उम्मेदवार विष्णुबहादुर थापाजीलाई लिएर हामीले चाहिँ हाम्रो एरियामा निकै कार्यक्रम गरियो। हामीले वर्षमा एउटा एल्बम नसके पनि 2-4 वर्षमा भए पनि एल्बमहरू चाहिँ गरिरहेको छु। मलेसिया गएर म 5 वर्ष बसेँ। त्यो पिरियडमा चाहिँ मैले 49वटा कार्यक्रम गरेँ मलेसियामा। महानायक राजेश हमालजी, राजु परियार, राजपाल राई, 3वटा राजु जुटाएँ एकपटक, अनि रमित ढुङ्गाना, दीपक राज गिरी, दिपा सेरी निरौला, पूजना प्रधान, पूर्णिमा लम्साल, ईशा गुरुङ दिदीहरू लगायत हामी थुप्रै कलाकारहरू लिएर गएर कार्यक्रम चाहिँ गरियो मलेसियामा। गीत सङ्गीतलाई चाहिँ छोडेको छैन। स्वदेशमा कहिलेकाहीँ आउने, 1-1.5 महिना 2 महिना बस्ने हुँदाखेरि पनि गीत सङ्गीतलाई विदेशमा बसेर पनि माया चाहिँ गरेको छु। माया लाग्छ गीत सङ्गीतलाई, एउटा उमेरले पनि नसक्दो रहेछ। हाम्रो सम्माननीय झलकमान गन्धर्वज्यू 72 वर्षको उमेरसम्म गाउनुहुन्थ्यो। अलिकति फेरि गीत सङ्गीतसित जोडिएर मैले थोरै केही प्रसङ्ग पनि जोड्न चाहेँ, कतै कसैलाई चाहिँ अप्ठ्यारो नपरोस्। यदि कहीँ कसैलाई अप्ठ्यारो पर्छ भने जसले यो क्षेत्रलाई अथवा यो क्षेत्रमा आउने नयाँ कलाकारलाई विश्वासघात गर्नुहुन्छ उहाँहरूलाई असर पर्ला। त्यो चाहिँ मैले कसैको नाम नटिकाएर गीत सङ्गीतमा देखिएको थोरै मात्रै विकृतिलाई जोड्न चाहेँ मैले। बिना प्रमाणको कोही पनि बोल्नु हुँदैन, त्यसको उदाहरण र प्रमाण म आफैसँग छ, म आफै पनि हो। गीत सङ्गीतलाई यति धेरै माया गरिन्छ हामीले नयाँ स्रष्टाहरूले। एउटा कुरा त के पनि हो भने हाम्रा वरिष्ठ गायकहरूले, भिजुअल निर्माण गर्ने कम्पनीहरूले, सबैले थुप्रै थुप्रैको वरिष्ठ कलाकारहरू हुनुहुन्छ जसले गाउनुहुन्छ, सबै आफैले सिर्जना गरे त होइन नि त, सर्जक त अरू छन् नि, पछाडि छन् नि, पर्दा पछाडि छन् सर्जकहरू। ती नयाँ सर्जकहरूलाई, नयाँ स्रष्टाहरूलाई भएको घात एउटा मैले यो क्षेत्रमा देखेको एउटा चाहिँ विसङ्गति लाई थोरै मैले जोड्न चाहेँ, यसलाई अन्यथा नमानिदिनु होला। नयाँ सर्जक आउँछ भने, नयाँ कोही पनि कलाकार आउँछ भने, यो फिल्डलाई, यो क्षेत्रलाई माया गरेर आउँछ भने उसलाई कसरी हुन्छ राम्रो गरम भन्नेतिर लाग्ने केही व्यक्तिहरू हुनुहोला, सबै नराम्रा पनि हुनुहुन्न र सबै राम्रा पनि हुनुहुन्न। दुई पैसा कसरी कमाऊँ है त भन्ने पनि देखेँ मैले। त्यो गीत चाहिँ चले चल्छ, नचले चल्दैन, किनभने नयाँ मान्छे हो, त्यस्ता नयाँ त कति आउँछन् कति आउँछन् काम गराउने मान्छे। स्टुडियोमा भयो, भिजुअलहरू बनाउने कम्पनीहरूमा भयो, गाउनेले त न्याय दिएर गाएको होला। यो विकृतिहरू चाहिँ छ। मेरो गीतको कुरा गरौँ, मेरो गीत सबै राम्रै छ भन्दा पनि भन्दिनँ मैले, तर जे होस् मैले मेहनत गरेको हुँ। मेरो अहिले भर्खरै बजारमा बजेको गीत तस्बिर छ भित्तामा भन्ने गीत चाहिँ, यो गीतका बारेमा मैले भन्नुपर्दाखेरि हाम्रा सबै साथीहरूले धेरै मेहनत गर्नुभएको छ। लोक दोहोरीको बादशाह भनौँ हाम्रो राजु परियारजीलाई चाहिँ मैले गाउन लगाएको हुँ, उहाँले गाउनु भएको छ, धेरै मेहनत गरेर गाउनु भएको छ। त्यो गीत अहिलेको परिवेश भनेको, अहिलेको समय भनेको के हो भने सुन्ने गीत जमाना हरायो, अहिले चाहिँ हेर्ने जमाना छ, कम्पिटिसनको जमाना छ। यो हेर्ने जमानामा भिजुअल भनेको त कति राम्रो हुनुपर्थ्यो। गीत चाहिँ भिजुअलले हो गीत अहिले चल्ने भनेको। पहिला जस्तो एउटा अडियोको चक्का राखेर अनि टेप रेकर्डमा राखेर सुन्ने जमाना चाहिँ छैनन् अहिले। यस्तो अवस्थामा चाहिँ मेरो गीत जुन अहिले बजारमा बजिरहेको छ तस्बिर छ भित्तामा भन्ने गीत चाहिँ, यो गीत एकदमै मरेको छ। 1 लाख रुपियाँ दिएको छु मैले यो भिजुअललाई चाहिँ। म जस्तो एउटा गीत सङ्गीतलाई माया मानेर आउने धेरै साथीहरू हुन्छ, यस्तै किसिमले ठगिँदै जानुभयो भनेदेखि त यो क्षेत्रलाई चाहिँ भोलि गएर असर पनि त पर्न सक्छ नि। आजैका लागि दुई पैसा कमाऊँ, दुई पैसा पकेटमा राखौँ भनेर हाम्रा जति पनि सम्बन्धित साथीहरू हुनुहुन्छ उहाँहरूले त्यसो नभनिदिनु हुनुभयो भनेदेखि म जस्ता नयाँ अथवा रहर बोकेर खाडी मुलुकमा दुई चार पैसा कमाएर पनि आफ्नो परिवार पालेर पनि गीत सङ्गीतलाई माया गर्ने साथीहरूलाई चाहिँ अलिकति हौसला बढ्ने किसिमको काम गरिदिनु भयो भने, नठग्ने हो भने, जस्ताको तस्तै गरिदिने भने गीत सङ्गीतलाई चाहिँ अलिकति टेवा पुग्ने थियो। जन्मेका छन्।
अगाडि कस्तो भनेदेखि धेरै राम्रो गर्ने कम्पनीदेखि लिएर धेरै राम्रो गर्ने एउटा पोस्ट प्रोडक्सन भनौँ न, जसले भिडियो निर्माण गर्थ्यो त्यस्तोहरू पनि थिए होइन, निर्देशक त्यस्तै थिए।
हजुर हजुर हजुर
केही थोरै मात्रामा अब त्यसलाई व्यक्तिगत स्वार्थ व्यक्तिगत फाइदाको लागि मात्रै हेर्नेहरू पनि केही मात्रामा थिए भनेदेखि अब त्यस्तो विकृतिहरूलाई चिरफार गर्न एउटा संस्था सानै स्थापना भएको छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान।
हजुर हजुर। विकृतिहरूलाई चाहिँ उहाँहरूले धेरै निगरानी गर्नुभएको छ। तिजका गीत सम्बन्धी धेरै किसिमका गीतहरू बने, यिनी नचाहिँदा कुराहरू भए भनेर त्यसलाई उहाँहरूले प्रतिबन्ध लगाउनु, यो धेरै राम्रो काम भएको छ। लोक दोहोरीका नाममा जुन विकृति पनि देखिएको तिनीहरूलाई चाहिँ सेन्सरको काम गरेको छ। एउटा हाम्रो संस्था जन्मेको छ, यो संस्था दिगो बनोस्, नहराओस्, लोकदोहोरी वास्तवमै लोककै लागि बनोस्, त्यो एउटा शुभकामना पनि हो एउटा मेरो तर्फबाट।
त्यही भएर अबको दिनमा ती भोगाइहरू जस्तो तपाईँहरूले त्यतिखेर भोग्नुभयो, ती भोगाइहरू सायदै अब भोग्नु नपर्ला।
हजुर हजुर हजुर, एकदम सही भन्नुभयो। पहिला चाहिँ के थियो भने अडियोको जमाना थियो, रोयल्टीको जमाना थियो। अब एउटा अडियो बिकेर 6 रुपियाँ रोयल्टी पाइन्थ्यो होइन।
हजुर,
मेरो पहिला गीत गर्दाखेरि त्यति बेला 2000 अडियो म आफै बेच्न हिँड्नु पर्थ्यो। हामीलाई कम्पनीले चाहिँ 2000 अडियो तपाईँ आफै बेच्नुहोस् भन्थ्यो, झोला झोलामा अडियो राखेर बेच्न हिँडिन्थ्यो। तर अहिले आएर त्यो पनि छैन। फेरि अहिले आएर संसारले यस्तो सुविधा पनि दिएको छ कि मान्छे युट्युबको जमाना आएको छ, राम्रो गर्न सक्यो भने प्रतिस्पर्धामा, बजारको प्रतिस्पर्धा त हरेक कुरामा छँदैछ। त्यो प्रतिस्पर्धामा आफू खरै उत्रन सकियो भनेदेखि त अब एकै दिनमा करोडौँपति बन्ने जुग पनि त आयो नि त।
तपाईँको त्यो भोगाई अनुभव, अब त्यो सङ्गीतप्रति तपाईँको त्यो माया मोहले गर्दाखेरि नै त्यो तपाईँ अहिले अब यो कार्यक्रम मार्फत भए पनि केही मन हल्का गर्न भन्नुभयो होइन, ठिक छ।
हजुर हजुर हजुर,
अब आगामी दिनहरूमा राम्रो हुँदै जाला, सुधार हुँदै जाला होइन। हजुरको अब साङ्गीतिक यात्रा निरन्तर रहि नै रहोस् होइन, किनभने तपाईँले यति दुःख गरेर
एकदमै एकदमै। यो एउटा हजुरको यो एउटा प्यानल, यो एउटा च्यानल मार्फत मैले मेरो आफ्नो पीडा पनि पोख्न पाएँ कि फेरि के पनि हो भने कोही त बोल्न पनि पर्छ। फेरि कोही पनि नबोल्दाखेरि विकृति पनि धेरै आउँछ। कोहीले बोल्ने, कसैले एउटा आवाज उठाइदियो भने अहिले आएर सञ्चारको क्षेत्र छ, सञ्चारको माध्यम छ, यसरी सञ्जालको माध्यम छ, नराम्रा कुराहरू यसरी उठ्दा रहेछन् है भनेर मान्छे अलिकति सतर्क पनि हुन्छ। सायद त्यसमा चाहिँ केही हदसम्म त्यसलाई नियन्त्रण गर्ने माध्यम पनि भन्छु फेरि।
अहिले परिस्थिति चाहिँ कस्तो भनेदेखि कोरोना कहर छ होइन, अब दाइ विदेशमा हुनुहुन्छ, त्यहाँको माहौल के छ, कस्तो छ यतिखेर?
हजुर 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 हजुर। यहाँको माहौल एकदमै पहिला एकदमै भयावह स्थिति हो। पहिला निकै तनाव थियो पहिला। अहिले केही सुधार त भएको छ। पहिला जसरी लकडाउन थियो त्यो लकडाउनहरू अहिले अलिकति खुक्लो बनाइएको छ। पहिला लकडाउन हुने अवस्थामा चाहिँ हाम्रा दाजुभाइहरू, नेपाली दाजुभाइहरू, इभन नेपाली दाजुभाइहरू मात्र नभएर धेरै देशका श्रमिकहरूले धेरै दुःख पाएको अवस्था हो। धेरै देशका एम्बेसीहरूले आफ्नो श्रमिकहरूलाई तपाईँहरू सुरक्षित बस्नुहोस्, बाहिर नहिँड्नुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ। तर सबैलाई गल्ली गल्लीमा कहाँ कसरी दुःख पाएको छ, सुख पाएको छ भनेर सबैलाई एम्बेसीले हेरेर खोजेर त कसैको पनि कुनै पनि एम्बेसीले हिँडेको थिएन, हिँड्दैन पनि। उनीहरूलाई पनि आफ्नो बाध्यता होला। अनि पहिला जस्तो पहिला धेरै दाजुभाइहरूले दुःख पाएका थिए, भेटियो, हामीले पनि भेटियो, साथीहरूलाई चाहिँ हामीले सक्ने सहयोग गरियो, यहीँका साथीहरूलाई पनि गरियो। यो लकडाउनकै विषयलाई लिएर कोरोनासित सम्बन्धित स्वदेशमा, हाम्रो देशमा कोरोना भित्रिए पछाडि चाहिँ हाम्रो गाउँपालिकाले कोरोना रोकथामको लागि कोरोना प्रकोप कोष भनेर एउटा स्थापना गरेको थियो। मेरो पनि सहभागिता हुनुपर्छ है भन्ने मलाई लाग्यो। सबै ठाउँमा नेपाल अधिराज्यभरि कडाइका साथमा चाहिँ लकडाउन गर्नुपर्छ भनेर गरियो। त्यो अवस्थामा चाहिँ कतिपय दाजुभाइहरूले काम गर्न पाउनु भएन। बिहान बेलुका चाहिँ अब बिहान बेलुका काम गरेर खाने दाजुभाइहरूलाई त गाह्रो पनि त भयो नि, त्यो बेलामा गाह्रो भयो। त्यसो भएर मलाई के लाग्यो भने थोरै हामीले काम गरेका छौँ, ती दाजुभाइसँगै मैले पनि त एक महिना लकडाउनमा बसेछु है भन्ने बुझेँ भने त्यसो भयो भनेदेखि त 200-400 जना दाजुभाइलाई कम्तीमा चाहिँ केही गर्न सक्छु है मैले भनेर 1,11,000 रुपियाँ जति मैले चाहिँ सहयोग गरेँ त्यहाँ मेरो गाउँपालिकामा। मैले कसैलाई दिएर पुग्ने पनि होइन, कसैले एक छाक दिएर पुग्ने पनि होइन। यो के त भन्दा सबै दाजुभाइको दुःखमा म पनि सहभागी छु है। अझै अर्को कुरा, गाउँमा हुने, गाउँमा पुगिसक्नुभएका दाजुभाइहरूले गाउँमा आफ्नो कुटुकोदालो गर्नुभएको होला, खेतीबारी गर्नुभएको होला, त्यहाँबाट केही दुई चारवटा कुराहरू उब्जेको होला, त्यहाँबाट दुई चार छाक खानेकुराहरू, त्यो एकदम सहज बनेको छ, आत्मनिर्भर आफूनिर्भर हुने वातावरण बनेको छ। तर बजारमा जुन हुनुहुन्छ, कोठा लिएर जसले बस्नु भएको छ, 4-5 महिनादेखि कोठा भाडा नतिरेपछि उहाँहरूलाई कोठाबाट निकालिएका कतिपय घटनाहरू सुन्नमा आएको छ, सुनिराखेका छौँ हामीले। अनि उहाँहरूको बिहान बेलुका खाने अवस्था पनि छैन, काम गर्नै बाहिर जान पाउनु भएको छैन, काम गर्न पाउनु भएको छैन भने पछाडि त गाउँ फर्कनु पनि छैन, अनि त्यहाँ बसेर खाने अवस्था पनि छैन। कतिपय साथीहरूलाई चाहिँ कतिपय सङ्घ संस्थाहरूले सहयोग गरेर खाना खुवाउनु भएको छ, बाटोमा बसेर खाना खाएको देखिरहेको छौँ, भिडियोहरू सामाजिक सञ्जालमा चाहिँ आएर देखिएको छ। हामी बिहान उठ्छौँ, नुहाउँछौँ, धुन्छौँ, ब्रुस गर्छौँ, साबुन लाएर धुन्छौँ, तेल लगाउँछौँ, पाउडर लगाउँछौँ, चट्ट कपडा लगाउँछौँ, पर्फ्युम लगाउँछौँ। त्यो के गर्छौँ त, केलाई गर्छौँ त? हाम्रो शरीरलाई। हाम्रो शरीरलाई मात्रै हामीले सधैँभरि वास गर्छौँ, सधैँभरि धुने, नुहाउने, सफा बनाउने, म राम्रो भयो कि भएन कि हेर्ने, हाम्रो शरीरलाई मेन्टेन गर्छौँ हामीले जति बेला पनि। तर हाम्रो आत्मालाई हामीले कहिले हेर्दैनौँ, हाम्रो आत्मालाई, हामी भित्रको आत्मालाई हामीले कहिले हेर्दैनौँ। यदि त्यसरी हेर्थ्यौँ भनेदेखि त हाम्रो देशमा कुनै पनि नेताले भ्रष्टाचारै गर्थेन। यदि हामी सबै मान्छेहरूले साँच्चै आत्मालाई हेर्थ्यौँ भनेदेखि कसैले भ्रष्टाचार गर्थेन। हाम्रो नेताहरू, हाम्रो देशका नेताहरू एउटाको मात्रै नाम नलिगौँ, एउटा गोकुल बास्कोटाजीको मात्रै नाम नलिगौँ, त्यस्ता त कति छन् कति छन् होइन। भ्रष्टाचार गरेर आउने खुमबहादुर खड्काजी स्वर्गीय हुनुभयो, उहाँको मात्रै नाम नलिगौँ। अब हाम्रो सर्वोच्च अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरेर गएर 14 महिना जेल बसेर आउँदाखेरि 125 किलोको माला लगाइदिने हामी जनता पनि फेरि त्यही छौँ। फेरि एउटा व्यक्तिकै नाम नलिगौँ, एउटा पार्टीकै नाम नलिगौँ होइन। त्यस्ता नेता भनेका त कति छन् कति हाम्रो देशमा। साँच्चै आत्मालाई हामीले सफा बनाउने, आत्मालाई धुने, आत्मालाई सफा गर्ने भनेदेखि भ्रष्टाचारै गर्दैन मान्छेले। हेर्नुहोस् होइन, बजारमा किनेर खुसी पाइने होइन, बाँडेर खुसी पाइने हो।
हो, एकदम सही हो, सही हो दाइ।
एउटा उदाहरणलाई हेर्नुहोस्, दुःख पाउने दाजुभाइहरूलाई कसैलाई पनि कुनै पनि यसरी भोकै दुःख पाएर अहिलेको यो अवस्थामा कोरोनाको कहरले यसरी छटपटाइरहेको अवस्थामा दुःख पाउने दाजुभाइहरूलाई साँच्चै एक छाक खाना खुवाउनुहोस् त। ऊ 4 दिनदेखि भोको छ भने त्यो मान्छेको फेसमा, त्यो मान्छेको अनुहारमा झल्कने खुसीलाई हेर्नुहोस् त एकचोटि। हो, त्यो खुसी आत्मा धोएको भनेको त्यो हो। आत्मा सफा भयो भने पो अर्कालाई सहयोग गरिन्छ होइन? अर्कालाई सहयोग गर्ने भावना बनिदियो भनेदेखि त भ्रष्टाचारै गर्दैन, नेताले पनि भ्रष्टाचार गर्दैन।
हो नि, एकदम सही
यो हो नि, होइन?
सही हो, सही।
यदि आत्मालाई धुन्छ भने, मनलाई धुन्छ भने, मनमा शरीरमा पर्फ्युम घसेर बसाउने भएर हिँडे जस्तै आत्मालाई शुद्ध बनाउँछ भनेदेखि त जनताका लागि सेवा गर्छ नि त, देशका लागि गर्छ नि त, राष्ट्रका लागि गर्छ नि त, अनि भ्रष्टाचार गर्दैन।
देशको हालत यस्तै छ, विडम्बना, यत्रो लामो समय लकडाउन छ, पूर्वाधार केही पनि भएन के।
फेरि हामी यति धेरै केयरलेस हाम्रा नेताहरू, म तपाईँको चाहिँ एउटा सबैले सुनिराखेका कुरा फेरि त्यही पनि थोरै प्रसङ्ग जोड्न चाहेँ मैले। स्वास्थ्य मन्त्रीज्यूसँग दुई चारवटा कुरा पूर्वाधारका कुरा विषयमा चाहिँ कुरा गर्दाखेरि घरमा पाहुना आछन्, बोल्नै मिल्दैन, म अहिले बोल्दिनँ भन्नुहुन्छ। यो हो र उत्तरदायित्व, जिम्मेवारी भने यो हो र?
यस्तै छ दाइ, यस्तै छ, के गर्नु।
त्यो त होइन।
अन्त त्यो कतारमा चाहिँ कति समय भयो लकडाउन?
4 महिना हामी आफै पनि 4 महिना चाहिँ हजुर
4 महिना टोटल्ली त्यो सबै कामहरू बन्दै ठप्पै भयो है, कल कारखानाहरू?
हजुर हजुर ठप्पै भयो, ठप्पै, एकदम ठप्पै भयो। सुरुको 1 महिना जति केही मात्रामा चल्ने क्यार्ने, कतै बन्द गर्ने, कतै इन्डस्ट्रियल एरियाहरूमा अलि म्याक्सिमम् वर्करहरू पनि भएको भएर त्यो एरिया चाहिँ पहिले सुरुमा बन्द भएको थियो भने अन्ततिर केही छिटफुट चाहिँ खुल्ला पनि थियो। 1 महिना जति त्यसरी चल्यो। पछि गएर दिनमा 2500 3000 जति पाउन, कोरोना पोजिटिभ पाउन थाले पछाडि बन्द भयो। त्यो बन्द भए पछाडि लगभग 4 महिना जति एकदमै बन्द भयो। अलि पछि आएर अहिले आएर एक महिना हाराहारी कति भयो होला, अलिकति खुकुलो भएको छ, थोरै थोरै मात्रामा खुकुलो भएको छ।
जस्तो त्यो समयमा जति कामदार हुनुहुन्थ्यो हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरूलाई जस्तो त्यहाँ एमबिसीले अथवा त्यहाँको गभर्मेन्टले केही गर्यो, केही हेऱ्यो कि के थियो?
अब गभर्मेन्टले यहाँ फेसिलिटी राम्रो दिएको हो। जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू अथवा विदेशी जति पनि कामदारहरू हुनुहुन्छ, कोरोना पोजिटिभ भेटिएकोलाई चाहिँ लिएर गएर राखेर क्वारेन्टाइन राख्नुपर्ने, हस्पिटल आइसोलेसन, त्यस पछाडि गएर त्यो गर्नुपर्ने जे हो प्रक्रिया हो त्यो चाहिँ गरेको हो राम्रो। एमबिसीले पनि अब आफ्नो क्षेत्रबाट के कति गरे होला त्यो आफ्नो ठाउँमा, एमबिसीको पहुँच कति छ, कति दाजुभाइहरूलाई, कति नेपाली श्रमिक दाजुभाइहरूलाई उद्धार गर्यो अथवा गरेन त्यो आफ्नो ठाउँमा। र कतिपय दाजुभाइहरू एमबिसीसम्म पुग्न पनि त पाउनु भएन नि त फेरि, किनभने लकडाउन भइदियो, कम्पनीहरू सबै बन्द भयो, कम्पनीहरू सबै बन्द भए पछाडि बाहिर निस्कन नपाइने अवस्था थियो, कर्फ्यू एकदमै कर्फ्यू पनि लागेको थियो। त्यो अवस्थामा त एमबिसीसम्म पहुँच नभएका दाजुभाइहरू पनि हुनुहुन्छ। त्यस्ता खालका दाजुभाइहरूको पीडा चाहिँ एकदमै दयनीय पीडा थियो। त्यस्तो अवस्थामा हामीले बाहिर यसो कतै निस्केको बेलामा दाजुभाइहरूलाई चाहिँ गर्नुपर्ने सहयोगहरू गऱ्यौँ पनि। एउटा मानवीयता हामीमा छ। नेपाल विदेशमा आउने दाजुभाइहरूमा एउटा नेपाली माया चाहिँ साँच्चै जन्मिन्छ है। फेरि नेपाली दाजुभाइले दुःख पाएको छ है भने पछाडि के कसरी हुन्छ त्यहाँसम्म पुर्याउन त भन्ने खालको एउटा त्यो पनि जन्मेको हुन्छ, देखेको छु। हरेक ठाउँमा नेगेटिभ मात्रै पनि हुँदैन, हेर्नु पनि हुँदैन। कतिपय ठाउँमा चाहिँ नराम्रो पनि गरेका होलान्, भएका होलान्, त्यो सबैलाई हेर्ने होइन, राम्रा पनि छन्। विदेश आइसके पछाडि नेपालीसितको माया, नेपाली माया चाहिँ साँच्चै जन्मिन्छ है फेरि एउटा कुरा त्यो पनि हो। यहाँबाट नेपाली श्रमिकले कति दुःख पाएको छ, खाना नपाएर, कम्पनीले स्यालेरी नदिएर बस्ने ठाउँ अवस्था नभएर नेपाल फर्कन पर्ने, त्यो सबै प्रमाणित गर्ने, त्यो सबै प्रमाणित गर्नलाई चाहिँ तपाईँको चाहिँ अलिकति समय लाग्छ। फेरि त्यो समय लाग्दासम्म आजै दुःख पाइ भ्याएको दाजुभाइले एक महिना समय लाग्यो भनेदेखि त्यो एक महिनासम्म खाने के त? हेर्नुहोस् है समस्या फेरि होइन।
हो हो,
कम्पनीले 150 दिन्छ, 100, 150, 200, 300 मात्रै दिएर राखेको छ कम्पनीले, कतिपय कम्पनीले होइन। अब त्यो फोनमा पैसा राख्यो भने पनि बोल्न पर्यो, यो अवस्थामा घर परिवारले पिर मानेको हुन्छ, घर परिवारसँग जोडिनु पर्यो, भन्नु पर्यो, बोल्नु पर्यो, म ठिक छु है भन्नु पर्यो।
जुन जस्तो अवस्था भए पनि घरमा चाहिँ हामीले यहाँ भएको दुःख पाएको सबै भन्न पनि हुँदैन, फेरि भन्दैन भन्ने कुरै भएन, म ठिक छु भन्नुपर्ने हुन्छ होइन र, त्यो छ नि त बाध्यता होइन। अनि त्यो आजै दुःख पाइभएको दाजुभाइले कम्पनीले त्यहाँभन्दा बढी थप्दैन, एमबिसीले चाहिँ त्यहाँ पुर्याउने प्रक्रिया, एमबिसीले जुन भनेको छ त्यो प्रक्रिया नपुर्याइकन, प्रमाणित नभइकन टिकट लिएर फट्टै बसमा चढे जस्तै घर त पठाउँदैन। नपठाउने भए पछाडि त 1-1.5 महिना समय लाग्छ। 1-1.5 महिना समय लाग्ने भए पछाडि त त्यति बेलासम्म आजै दुःख पाइरहेको दाजुभाइले फेरि 1-1.5 महिनासम्म खाने के समस्या त्यहाँ छ नि त। 5-6 महिनादेखि कम्पनी बन्द भएको छ, 150-200 दिएर राखेको छ। ती दाजुभाइहरूलाई कति दुःख भएको होला खानालाई होइन, खाना खानलाई होइन, गाह्रो भएको होला। त्यो अहिलेसम्म पठाउने भनेको प्रक्रियामै छ अहिलेसम्म पठाउनलाई, नेपाल पठाउनलाई भनेर। नेपालबाट कहिले के तालमेल मिल्दैन, कहिले नेपालबाट नपठा भने हुन्छ, कहिले यहाँबाट भने उसलामा पाइँदैन, कहिले टिकट पाइँदैन, कहिले के पाइँदैन। त्यो प्रक्रिया पुर्याएर जान अहिलेसम्म पाइरहेको छैन। मेरो सालो पनि जाने हो, पठाउने हो। मैले यहाँबाट चाहिँ खाना खर्चहरू त्यहाँ भएका अरू दाजुभाइहरूलाई पनि त्यो कम्पनीमा खर्चहरू पठाइरहेको छु।
फेरि म्याद थपेर त्यहीँ बस्नु पर्दाखेरि चाहिँ कसले एमबिसीले हेर्छ कि कम्पनीले हेर्छ कि आफै व्यक्तिगत हेर्ने?
हेर्दैन एमबिसीले अब खाना खुवाएको दिएको भन्ने अहिलेसम्म जानकारी चाहिँ छैन मलाई एमबिसीले है। त्यो कम्पनीले पनि अब आफै बन्द भएर हिजोका दिनमा चाहिँ विगतका 2-4 महिनामा चाहिँ 200 दिएको थियो भने कम्पनी चलेको छैन, अहिले फेरि कहाँबाट थप्छ र? दिए पनि त्यही कम्पनीले दिने भनेको त्यही 200 हो। त्योभन्दा बढी त कम्पनीले काम गरेर कमाएर बल्ल दिने हो कि त्यो त छैन, कम्पनीसँग बन्द छन् कम्पनी। त्यो भए पछाडि त दाजुभाइहरूले दुःख पाउनु नै भयो, स्वत दुःख पाउनु पर्यो। त्यस्तो छ अवस्था भनेको एकदमै गाह्रो छ। मैले आफूले आफूलाई शान्त बनाउनका निमित्त एउटा कुरा मैले आफूले कल्पना गरेको कुरा, कोरोना केही पनि होइन भनेर हामी केयरलेस भयो भने हामी छिटै पनि मर्छौँ। कोरोनासित त्यति धेरै डराउनु पर्ने पनि रहेनछ कि। हेर्नुहोस्, कोरोना आउनभन्दा पहिला पनि त मान्छे मरेका थिए नि त। मैले एउटा कुरा के जोड्न चाहेँ भने कोरोना आउनभन्दा पहिला काठमाडौँ भ्यालीकै कुरा गरौँ। काठमाडौँ भ्यालीमा मिनिमम पनि 500वटा क्लिनिक होला। ल मानौ, त्यो पनि परेन, 500वटा पनि नजाऊ, काठमाडौँ भ्यालीमा 100वटा क्लिनिक होला। एउटा क्लिनिकमा दिनभरिमा 10 जना बिरामी पुग्थ्यो होइन। एउटा क्लिनिकमा दिनभरिमा 10 जना बिरामी पुग्थ्यो भने 100वटा क्लिनिकमा चाहिँ कति बिरामी पुग्थ्यो त? 1000 जना, 1000 जना बिरामी पुग्थ्यो। तिनी कस्ता खालका बिरामी थिए भने दिनदिनै औषधि खाइरहनु पर्ने, दिनदिनै गएर जचाइरहनु पर्ने, दिनदिनै गएर डक्टरकोमा लाइन लाएर बस्नुपर्ने, क्लिनिक धाउनै पर्ने, तिनी बिरामी थिए नि त। अहिले कोरोना आए पछाडि क्लिनिकहरू सबै बन्द भए पछाडि ती बिरामी खै? ती दिनका 10 जनाको हिसाबले दिनको 1000 जना बिरामी सबै मर्या त छैनन् नि त।
लु दाइ, अब यस्तै छ त नि, अब कहिलेसम्म यो वातावरण कहिले ठिक होला, खोइ सहज वातावरण कहिले होला, नर्मल लाइफमा कहिले जान पाइएला भन्ने चिन्ता छ यता नेपालमा पनि।
हजुर, हामी सबैको मनैदेखिको चाहना हो यो, हाम्रो सबैको प्रार्थना हो भगवान्ले साँच्चै यो कोरोना भनेको संसारबाट हराइदिउन्, संसारबाट चाहिँ निर्मूल पारिदिउन्, फेरि हामी ब्याक टु नर्मल, हामी चाहिँ फेरि उही पुरानो अवस्थामा आउन पाइयोस्। सबैको चाहना हो, सबैको प्रार्थना हो। हामी जसरी पनि संसारभरिका मान्छेहरू जो जति यो कोरोनाको कहरबाट मृत्यु हुनुभयो उहाँहरूलाई सबैप्रति चाहिँ श्रद्धाञ्जली भन्न चाहे। अनि जो जति बिरामी हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको कामना। अनि हाम्रा नेपाली दाजुभाइहरू सकेसम्म मानव जातिमा कसैमा पनि क्षति नहोस्। अझै त्यसैमाथि चाहिँ नेपाली भनेको माया छुट्टै हुन्छ। नेपाली दाजुभाइहरू विदेशमा कसैलाई केही हुन नपरोस्। विदेशमा भए पछाडि के हुँदो रहेछ भने हामी विदेशमा बसेकालाई पनि स्वदेशमा केही भयो कि भन्ने अलि बढी चिन्ता, अलि बढी पिर हुने, अनि विदेशमा भएकालाई फेरि परिवारका तर्फबाट केही भइहाल्यो कि भन्ने अलि बढी पिर हुने।
ओहो।
त्यो सँगै नभएको भएर एउटा माया हामीले गर्ने एउटा पारिवारिक माया त हो नि त्यो, होइन। धेरै लामो समय पछाडि हामी भेट्दाखेरि म धेरै एक्साइटेड भएछु तपाईँसित भेट्दा, धेरै खुसी लाग्यो। अनि बोल्ने क्रममा धेरै कुराहरू बोलेँ मैले, कतिपय कुराहरू जानेर बोलेँ, कतिपय कुराहरू नजानेर बोलेँ, तर रियालिटी बोलेको हुँ, सत्य कुरा हो।
नजानेर बोले भए पनि अब बोल्दा बिग्रेका कुराहरूलाई मिलाएर बुझिदिनुहोस्, कसैले अन्यथा नबुझिदिनु होला। यो रियालिटी हो। हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, जति पनि वरिष्ठ लोकगायकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, जति पनि कलाका धनीहरू हुनुहुन्छ, सबैले नयाँ स्रष्टाका गीत गाउने हो, गीत गाएर उहाँहरूको सङ्ख्या पुग्ने हो र लोकक्षेत्रलाई चाहिँ देखाउने पनि हो। सबै आफैले सिर्जना मात्रै गरेर पनि सम्भव हुँदैन। यो कुरा अन्यथा पनि होइन, फेरि रियालिटी पनि हो। यसमा भएका विकृतिहरू पनि रियालिटी हो, छन् विकृतिहरू छन्, विकृतिहरू हराइदियोस्। अनि कुनै व्यक्तिहरूको मैले नाम लिएर अन्यथा नबुझिदिनु होला। यो गलत सोचाइ अथवा गलत विचारले नाम लिएको होइन, ससम्मानित तरिकाले सम्मानसहित नाम लिएको, मैले कसैको नाम लिएको पनि। राजनीतिका कुरा पनि जोडियो, भ्रष्टाचारका कुरा पनि जोडियो, सम्बन्धित व्यक्तिहरूका नाम पनि जोडियो, त्यसलाई पनि अन्यथा नबुझिदिनुहोस्। उहाँहरूले भ्रष्टाचार नगरे भए यिनी नामै आउँथेनन् फेरि। त्यो पनि हो
हो हो नि, हो।
होइन। म फेरि पनि एउटा कुरा के जोड्न चाहे भने हाम्रो पुरानो टिमलाई फेरि सम्झन चाहे यहीँबाट। बहिनी तपाईँलाई त धेरै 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 धन्यवाद, मनमा राखेको छु, मुटुमा राखेको छु तपाईँलाई। जोडिनु भयो सञ्चार क्षेत्रलाई तपाईँसित जोडाइदियो, एकदमै खुसी लाग्यो। अनि तपाईँबाट फेरि मैले अरू हाम्रा पुराना टिमहरू साथीहरूलाई फेरि जोड्न पाउने, भेट्न पाउने एउटा सञ्चारले र सगुन श्रेष्ठजीले जोडाइदिनु भएको हो नि त। सगुन श्रेष्ठजीसित नजुटेको भएदेखि सबैसित जोडिन्थिनँ। र यहीँबाट फेरि हाम्रो पुरानो ग्रुपलाई अन्जु निरौला बहिनी, अनि त्यस पछाडि गएर विमला बहिनी लगायत कपिल लामा अनि राजेश घिमिरेजी, गौरव पोखरेलजी सबैलाई सम्झन चाहे। सबैलाई फेरि भेट्ने आशा राख्दछु। जोडिनुहोस् साथी। भनेको एउटा कुरा के रहेछ भन्नुहुन्छ भने पैसा त जसले पनि कमाउँछ, जस्ताले पनि कमाउँछ, र पैसै भन्ने कुरा सबैभन्दा ठुलो पनि होइन रहेछ। साथीत्व ठुलो हो, मानवता ठुलो हो भन्ने कुरा बुझेको छु मैले। यही एक हप्ताभित्रको कुरा मैले फेसबुकमा पनि सेयर गरेको थिएँ। कतारमा आए पछाडि चाहिँ भेटेको धेरै राम्रो साथी, करोडौँको व्यापारी, यहीँ कतारमा मात्रै 20वटा उसका चाहिँ सपिङ मलहरू छन्। त्यो साथी चाहिँ इन्डियामा गएर मृत्यु भयो साथीको, होइन। अब त्यो साथीसँग त मैले लाखौँ रुपियाँ खर्च गरेर पनि बोल्छु न भनेर पाइँदैन नि त। करोडौँ रुपियाँ खर्च गरेर बोल्छु भनेर हामी हाम्रा छोडिएका, बिछोडिएका, हामीबाट छुटिएका हाम्रा अभिभावकहरू, हाम्रा बुवा आमाहरू अथवा दाजुभाइहरू, दिदीबहिनीहरू, साथीहरू जे जति छुट्नु भएको छ, यो संसार छोडेर जानुभएको छ, ती उहाँहरूसित फेरि बोल्छु भनेर त पाइँदैन नि, होइन र? व्यवहार राम्रो हुँदाको उदाहरण हेर्नुहोस्, हरिवंश आचार्यज्यू, मदन कृष्ण श्रेष्ठज्यू, ब्राह्मण समुदाय र नेवार समुदायको दुईटा व्यक्तिहरू, उहाँहरूको व्यवहार राम्रो भएको कारणले हेर्नुहोस् त उहाँहरूको सम्बन्ध। हरेक राष्ट्रहरूले भ्याक्सिन बनाउने पनि तयारी गरेका छन्। भ्याक्सिन बनेर आउँदाखेरि पनि सर्वसाधारणका निमित्त बनेर आओस्। भ्याक्सिन बनेर आइहाल्यो भने पनि हाम्रो देशमा भ्रष्टाचारमा फेरि लिप्त हुने हुन् कि।
जाँदा जाँदै अन्तिममा भन्न मन लागेको कुराहरू केही छ भनेदेखि?
सबै दर्शक श्रोताहरूलाई म फेरि पनि के भन्न चाहेँ भने यो कोरोना भनेको खेलचेक्राइ नगर्नु होला, केही पनि होइन भन्ने पनि नबुझ्नु होला, र धेरै ठुलो हाउजी पनि होइन है फेरि यो, किनभने हामीसित सँगै काम गरेका साथीहरू कोरोना लाग्ने बित्तिकै मान्छे मरेको पनि छैन, एउटा कुरा हो, र कोरोना लागेर मान्छे मरेको पनि छ, यो दुईटा कुरा छन्। यसलाई चाहिँ हामी सतर्क कसरी रहने, सामाजिक दूरी राखेर हुन्छ कि अथवा हाम्रो शरीरलाई चाहिने आवश्यकताहरू परिपूर्ति कसरी हुन्छ त्यो गरेर हुन्छ कि कोरोनाबाट बच्नु होला, सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्, सचेत बनाउनुहोस्, कोरोना सबैबाट हराएर जाओस्। र म हजुरलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहेँ। हजुरसित जोडिएर म धेरै पुराना साथीहरूसित फेरि जुट्ने मौका पाएको छु। यति नै।
हस् दाइ, म पनि अब आजलाई छुट्टी। हजुर राम्रोसँग बस्नु होला होइन, स्वस्थ रहनु होला।
सबैलाई राम्रो होस्, भगवान्ले सबैलाई रक्षा गरून्।
हजुर, सुनिहाल्नुभयो, हेरिहाल्नुभयो आजको विजय दाईसँग गरिएको भलाकुसारी, उहाँहरूको तिता मिठो अनुभव। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया भने अवश्य जनाउनु होला। यहाँहरूले यो च्यानललाई पनि सब्सक्राइब गरिराख्नु भएको छ, यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र जसले गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला, जसले गर्दाखेरि मैले विभिन्न किसिमको भिडियोहरू राखेको नोटिफिकेसन हजुरसम्म छिटोभन्दा छिटो आइपुग्नेछ। आगामी कार्यक्रममा फेरि फरक कलाकार, फरक व्यक्तित्वहरूसँग उपस्थित हुने बाचा गर्दै आज भने यहाँहरू माझबाट म बिदा लिने अनुमति चाहन्छु। हस् त, नमस्ते। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। धन्यवाद।